दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई मकालु विशेषमा। मकालु विशेषमा हामी हरेक दिन विभिन्न क्षेत्रका व्यक्तिसँग फरक विषय र प्रसङ्गमा संवाद गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भइसकेको छु। आज मकालु विशेषमा अतिथिका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेस मोरङका पूर्व सचिव तथा नेता यदु विष्ट र उहाँसँग हामी नेपाली काङ्ग्रेसको भावी योजना सहित हालै यही भदौ 24 गतेदेखि दोस्रो चरणको राष्ट्रिय जागरण अभियान नेपाली काङ्ग्रेसले देशैभर सुरु गरेको छ र यस अभियानलाई कतिपयले राष्ट्रिय जागरण अभियान भन्दा पनि पार्टीलाई गुटभित्र पार्टीको गुटलाई चाहिँ सशक्त बनाउने भन्ने रूपमा पनि बुझिरहेका छन्। राष्ट्रको विभिन्न स्थानमा कार्यक्रम भइरहे पनि गुटगत रूपमा कार्यक्रमहरू भइरहेको भनेर नेता कार्यकर्ताबाटै बुझाइ रहेको छ। हामी जिल्ला तह र त्यसै गरी स्थानीय तहमा यो जागरण अभियानले के कस्तो प्रभाव पारेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई मकालु विशेषमा स्वागत छ।
धन्यवाद।
यहाँको पछिल्लो राजनीति चाहिँ कसरी अगाडि बढेको छ? अलि विगतमा भन्दा अलि निष्क्रिय भएको हो कि भन्ने पनि देखिएको छ। हिजो आज कसरी अगाडि बढिरहनु भएको छ? राजनीति अवस्थालाई चाहिँ कसरी यहाँले अगाडि बढाइरहनु भएको छ?
निश्चित रूपमा मिन कुमारजी, म राजनीतिक रूपमा निष्क्रिय भएको होइन। मानिसलाई आफ्नो भूमिकाले सक्रिय र निष्क्रिय जस्तो देखाउने हो। विगतमा पार्टीको जुन जिम्मेवारी थियो मलाई, त्यो जिम्मेवारी अहिले मसँग छैन। पार्टीको जिल्ला सचिव भएर मैले काम गरिरहँदा तपाईँ साथीहरूसँग सबै हरेक कार्यक्रममा जाने र पत्रकार साथीहरूसँग बढी भेट हुने, जसका कारणले सबैतिर चाहिँ सक्रिय हो कि जस्तो देखिने। तर राजनीतिक भनेको एउटा कस्तो विषय हो भने यो निरन्तर चलिरहने प्रक्रिया हो। राजनीतिमा निरन्तरता चलि नै रहन्छ। त्यस अनुरूप मैले आफ्ना गतिविधिहरूलाई मेरो आफ्नो भूमिका अनुसार मैले गरि नै रहेको छु र पार्टी लेभलमा, आफ्नो निर्वाचन क्षेत्रमा, जिल्लाभरि पार्टीले दिएका जिम्मेवारीहरू मैले आफ्नो कार्य गरिरहेको छु। तर पत्रकार साथीहरूसँग निश्चित रूपमा अलिकति मेरो कम भेटघाट, यसरी कम संवाद भएको चाहिँ निश्चित रूपमा हो। त्यो भूमिकाको कारणले हो कि जस्तो मलाई लाग्छ।
तर यहाँ जुन सचिव हुँदाखेरि चाहिँ आफ्नो जिम्मेवारी जुन रूपमा वहन गर्नुभयो, त्यति बेला चाहिँ यहाँले कार्यभागकै रूपमा पनि सञ्चालन गर्नुभयो र धेरै बैठकहरू चाहिँ सर्वदलीय मिटिङहरूमा पनि यहाँको उपस्थिति दह्रो रूपमा थियो। तर भूमिका भन्दा पनि पछिल्लो समय चाहिँ अलिकति यहाँ निष्क्रिय नै भएको हो कि भन्ने आम कार्यकर्ताको बुझाइ छ। किन यहाँले अब पार्टीलाई चाहिँ बिस्तारै छाड्दै गएको हो कि के हो?
कार्यकर्ता साथीभाइ जनताको भावनालाई म सकारात्मक रूपमा लिन्छु। यो जसले आफूलाई निरन्तर राजनीतिमा होमिरहेको छ र प्रजातन्त्रको लागि आफ्नो महत्त्वपूर्ण जीवनी बिताएको छ र योगदान दिइरहेको छ, त्यो व्यक्ति राजनीतिमा सक्रिय हुनुपर्छ र समाजसेवामा लागिरहनुपर्छ भन्ने भावनालाई मैले सकारात्मक रूपमा लिनुपर्छ र म लिन्छु पनि। तर यसको अर्थ यो होइन म चाहिँ अब सर्वदलीय बैठकमा जाने कुरा यहाँले गर्नुभयो। सर्वदलीय बैठकमा खास गरेर जो पदाधिकारी साथीहरू हुनुहुन्छ, जिल्लाको सभापति, उपसभापति अथवा सचिव जो हुनुहुन्छ उहाँहरूले जाने हो। मैले चाहिँ पार्टीले दिएको जिम्मेवारीलाई मात्रै मैले निर्वाह गर्ने हो र साथसाथै पार्टीका हरेक कार्यक्रमहरूमा म जाने गर्छु। सबै साथीहरूसँग मेरो भेटघाट हुने गर्छ, संवाद हुने गर्छ र सर्वदलीय बैठकमा र पत्रकार साथीहरूसँग खास गरी विभिन्न कार्यक्रमका फोरमहरूमा चाहिँ अलिक मैले कम सहभागिता मेरो के कारणले भयो भन्दाखेरि चाहिँ मेरो जिम्मेवारीको कारणले कम सहभागिता भएको हो।
तर जिम्मेवारी नभएका कतिपय कार्यकर्ताहरू नेताहरू त सक्रिय रूपमा चाहिँ हरेक पार्टीको कार्यक्रममा हुन्छ त। यहाँ मैले अगाडि भन्दाखेरि त्यो सर्वदलीय यहाँ विगतमा सचिव हुँदाखेरि जुन रूपमा निर्वाह गर्नुभयो त पदै नहुँदा पनि त आफ्नो चाहिँ पार्टीमा सशक्त रूपमा लाग्न सकिन्छ, हरेक कार्यक्रममा जान सकिन्छ, तर अलिक कम भएको हो कि भन्ने।
त्यसलाई म भनिरहेको छु मिन्जी, त्यसलाई म भनिरहेको छु मिन्जी। जस्तै के छ भन्दाखेरि अब हरेक कार्यक्रमहरूमा चाहिँ म गइ नै रहेको छु, हरेक सहभागिता मेरो हरेक एक्टिभिटीमा मेरो सहभागिता छ र हिजो मेरो नेतृत्वको रूपमा सहभागिता हुन्थ्यो भने अहिले चाहिँ म एज ए सहभागिताको रूपमा मेरो सहभागिता हुन्छ। एक अर्को कुरा, हिजो म सचिव हुँदाखेरि मेरो कार्यकालको सभापति अमृत अर्याल हुनुहुन्थ्यो। उहाँ अमृत अर्याल चाहिँ संविधान सभाको सभासद पनि हुनुहुन्थ्यो। र मैले त्यतिखेर के भनेको थिएँ भने संविधान सभाको सभासद जो हुनुहुन्छ, संविधान सभाको सभासद काठमाडौँ बस्नुपर्छ र विराटनगर अथवा मोरङ जिल्लाको आफ्नो जिल्लाको काम उहाँले भ्याउनुहुन्न। अमृतराले त्यति उहाँले काम भ्याउनुहुन्न थियो। उहाँले नभएको अवस्थामा मैले एज ए कार्यवाहकै रूपमा हाम्रो उपसभापति त हुनुहुन्थ्यो, तर बढी भूमिका एकजना सचिव, त्यतिखेर हाम्रो एकजना सचिव चाहिँ पार्टी छोडेर अर्को पार्टीमा गएको अवस्था र त्यतिखेरका सभापति संविधान सभाको सभासद भएको अवस्थामा मैले धेरै अलि बढी भूमिका निर्वाह, बढी जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था थियो। र त्यो जिम्मेवारी हुँदाखेरि चाहिँ सबैले सबैतिर चाहिँ यदु विष्टलाई नै देख्नु त्यो स्वाभाविक हो। तर आज मेरो जिम्मेवारी नभए तापनि मैले आफ्नो लेभलबाट गर्ने काम, आफ्नो लेभलबाट जनतालाई दिने सेवा, साथीभाइहरूको बिचमा रहने काम मैले गरि नै रहेको छु। यो भ्रम चाहिँ कसैमा पनि नरहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
भनेपछि सक्रिय रूपमै लागिरहनु भएको छ।
म एकदम सक्रिय रूपमा लागिरहेको छु र मलाई लाग्छ दिनमा 3टा 4वटा 5वटासम्म कार्यक्रम मैले भ्याउने गरेको छु। मैले आज पनि यो इन्टरभ्यू सकिसकेपछि मैले चाहिँ क्षेत्र नम्बर 2 को खमा चाहिँ रङ्गेली नगरपालिका 9 नम्बर वार्डमा चाहिँ आज जागरण अभियानको कार्यक्रम छ। मैले त्यहाँ 8 बजीदेखि कार्यक्रम हो, यहाँ इन्टरभ्यू भएको हुनाले इन्टरभ्यू सकेर म सरासर त्यहाँ जाने मेरो आज पनि मेरो योजना छ।
जस्तै नेपाली काङ्ग्रेसले दोस्रो चरणको यही भदौ 24 गतेदेखि राष्ट्रिय जागरण अभियान सुरु गरेको छ र यो अभियान चाहिँ किन र के को लागि आम जनताको बुझाइ चाहिँ यो अभियानप्रति चाहिँ काङ्ग्रेसले आफ्नो चाहिँ गुटलाई चाहिँ बलियो बनाउने, नेताहरूको चाहिँ महाधिवेशन लक्षित यो अभियान भनेर पनि कतिपयले बुझ्न थालेका छन् र बुझेका छन्। यहाँलाई के लाग्छ, तल्लो स्तरसम्म चाहिँ यो अभियानलाई लिएर आम जनता कार्यकर्ताले चाहिँ कसरी लिएका छन् यो अभियानलाई?
यो राष्ट्रिय जागरण अभियानको रूपमा जतिखेर चाहिँ केन्द्रीय समितिबाट निर्णय पनि नभइकन केन्द्रीय पदाधिकारीहरूको निर्णयबाट चाहिँ राष्ट्रिय जागरण आउँदै गर्दाखेरि मैले पनि प्रश्न गरेको थिएँ कि यो राष्ट्रिय जागरण अभियान के को लागि? राष्ट्रिय जागरण अभियान भन्दा पहिले नेपाली कङ्ग्रेस चाहिँ राज्यको पुनर्संरचना भइसक्यो, तर नेपाली कङ्ग्रेसको पुनर्संरचना भएको छैन र पुनर्संरचना अनुसार नेपाली कङ्ग्रेसको सङ्गठन बन्न सकेको छैन र त्यस कारणले पहिले यो काम गरेर मात्रै यो राष्ट्रिय जागरण अभियानलाई लानुपर्छ भन्ने दृष्टिकोण मेरो पनि थियो। र त्यति भन्दा भन्दै मेरो मात्रै होइन, आम कार्यकर्ताहरूको, आम साथीभाइहरूको त्यही नै कुरा थियो। त्यति हुँदाहुँदै पनि पहिलो चरणको राष्ट्रिय जागरण अभियान चाहिँ सम्पन्न भयो। र त्यतिखेर धेरै साथीहरूले प्रश्न के उठाउनु भयो भने यो जागरण अभियान चाहिँ खास गरी नेपाली कङ्ग्रेसको तल्लो तहमा भन्दा पनि माथिल्लो तहको नेताहरूमा जागरण आउन जरुरी छ। माथिल्लो तहको नेता आफ्नो स्वार्थपूर्तिको भावबाट भन्दा पनि एउटा सिङ्गो काङ्ग्रेस र राष्ट्रका प्रति समर्पित भएर चाहिँ काम गर्न जरुरी छ। त्यसो भयो भने यो जागरण स्वतः आउनेछ भनेर धेरै साथीभाइहरूले आफ्ना विचारहरू चाहिँ उहाँले त्यतिखेर पनि राख्नुभएको थियो। आज दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम आउँदै गर्दाखेरि राज्यको पुनर्संरचना अनुसार नेपाली कङ्ग्रेसले महासमितिको बैठकबाट पास गरेको विधान बमोजिम नभए तापनि नेपाली कङ्ग्रेसको विधान चाहिँ संशोधन गर्दै गर्दाखेरि विगतको महासमितिले खास गरी दुईटा बुँदाहरूलाई महत्त्वपूर्ण रूपमा उठायो। एउटा, केन्द्रीय तहका नेताहरू तल्लो तहबाट चाहिँ अनुमोदन भएर आउनुपर्छ। देशको प्रधानमन्त्री बन्ने व्यक्ति प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदन भएर जान्छ र नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रको पर्यायवाची पार्टीको रूपमा रहेको नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति तल्लो तहबाट नेपाली जनताबाट कार्यकर्ताबाट अनुमोदन भएर जानुपर्छ भन्ने आवाज उठेको थियो। त्यो आवाज अनुसार महासमितिबाट पास पनि भएको थियो, तर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको बहुमतको आडमा त्यसलाई चाहिँ तुषारापात गर्यो, त्यसलाई एउटा निलम्बन जस्तो गरेर चाहिँ फेरि केन्द्रीय नेताहरू स्वत महासमिति हुने, स्वत महाधिवेशन हुने चाहिँ निर्णय गरियो। तल्लो तहमा अनुमोदन हुनु नपर्ने निर्णय गरियो। ठाडो रूपमा विधान महासमितिको बैठकलाई उल्लङ्घन गरियो। र सँगसँगै अर्को पुनर्संरचनाको विषयलाई लिएर चाहिँ पुनर्संरचना पनि अन्तरिम संरचना निर्माण गर्दाखेरि चाहिँ 13औं महाधिवेशनका प्रतिनिधिहरूले नै निर्वाचित गर्ने भन्ने व्यवस्था गरिएको थियो, तर त्यसलाई पनि निलम्बन गरे सहमतिको नाममा चाहिँ अहिले फेरि चाहिँ एउटा चाहिँ निर्देशिका बनाइयो र त्यो विधानलाई फेरि अर्को उल्लङ्घन गर्ने काम केन्द्रीय कार्य समितिले गरेको छ। यसरी नेपाली कङ्ग्रेस साँच्चै राम्रो रूपबाट चलाउने हो भने, नेपाली कङ्ग्रेसलाई साँच्चै चाहिँ जनताको पार्टी बनाउने हो भने, नेपाली कङ्ग्रेसलाई एउटा नयाँ ढङ्गबाट अगाडि लाने हो भने नेपाली कङ्ग्रेस अब नेतामुखी होइन नीतिमुखी भएर जानुपर्छ भन्ने मलाई लाग्दछ। यो कुरा आज मात्रै होइन, मैले विगतदेखि नै भन्दै आएको छु र मेरो चाहिँ राजनीतिक जीवनमा सधैँ मैले उठाइरहने विषय चाहिँ यो महत्त्वपूर्ण विषय पनि हो र यो विविध कुराले अँगालेको विषय पनि हो भन्ने मलाई लाग्दछ।
जस्तै मैले जागरण अभियानकै कुराहरू चाहिँ यहाँ अहिले पनि गाउँ तहमा कार्यक्रमहरू भइरहेका छन्, हरेक निर्वाचन क्षेत्रमा केन्द्रीय प्रतिनिधिहरू पनि खटिएछ। यो अभियानप्रति चाहिँ आम जनताको बुझाइ र उहाँहरूको चाहिँ भावना कस्तो पाउनु भएको छ?
खास गरी अहिले अब दोस्रो चरणको राष्ट्रिय जागरण आउँदै गर्दाखेरि अब यो राज्यको पुनर्संरचना अनुसार नेपाली कङ्ग्रेसको अब सहमतिको आधारमा जुन निर्देशिका आएको थियो त्यो अनुसार संरचनाहरू बन्ने क्रम छ। क्रम सँगसँगै यो राष्ट्रिय जागरणको कार्यक्रम पनि खास गरी 106औं बीपी जयन्ती जन्म जयन्तीको सन्दर्भ पारेर यो जागरण अभियान चाहिँ भदौ 24बाट चाहिँ जेठ के अरे असोज 7 गतेसम्म यसलाई सम्पन्न गर्ने भनेर आएको छ। खास गरी भदौ 24 देखि चाहिँ असोज 2 गतेसम्म वडा तहका कार्यक्रमहरू गर्ने, प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा जस्तै नेपाल अधिराज्यभरिका 330 निर्वाचन क्षेत्रमा 330 प्रतिनिधिहरू पठाइएको छ। प्रतिनिधि साथीहरू कसलाई खटाइएको छ, कसरी खटाइयो, म त्यतातर्फ जान चाहन्न, किनभने जो प्रतिनिधि साथीहरू जानुभयो उहाँहरूप्रति मेरो चाहिँ एकदमै उहाँ सद्भाव छ।
भनेपछि उहाँहरू पनि कतै न कतै गुटगत रूपमा र भागबण्डाका आधारमा खटिनु भएको छ।
अब त्यो त्यस्तो चाहिँ देखिन्छ मिन्जी। अब खास गरी नेताहरूले अहिले कस्तो देखिन्छ भने आफूसँग जो नजिक रहनुभयो, आफूसँग जो मेरो आफ्नो अगाडि जो हुनुहुन्छ तिनै साथीहरूलाई बढी देख्ने प्रवृत्ति चाहिँ काङ्ग्रेसमा छ। यो त्यसको चाहिँ निरन्तरता अहिलेको प्रतिनिधि खटाउने क्रममा पनि भयो जस्तो मलाई लाग्छ। तर जो साथीहरू खटिनु भएको छ उहाँहरू साथीहरू योग्य नै हुनुहुन्छ भन्ने मलाई लाग्दछ र सबै निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्रमा प्रतिनिधि साथीहरू खटिनु भएको छ र प्रत्येक प्रदेश निर्वाचन क्षेत्रका वडा तहमा चाहिँ गतिविधिहरू अहिले सञ्चालन भइरहेका छन्। कतिपय ठाउँमा चाहिँ प्रत्येक वाडामा कार्यक्रम भइरहेको छ भने कतिपय ठाउँमा दुईवटा वाडालाई एक ठाउँ गरेर कार्यक्रम भइरहेको छ भने यसलाई अथवा भन्दा यसरी भन्न सकिन्छ, पहिलो चरणको जागरण अभियानमा स्थानीय तह लेभलमा, क्षेत्रीय तह, निर्वाचन क्षेत्र तहमा भएको थियो भने अहिले चाहिँ तल्लो तहमा ग्रासरुट लेभलमा चाहिँ जागरण अभियान भइरहेको छ। र अहिले पनि जागरण अभियानमा उठिरहने विषय चाहिँ पहिलो जागरण अभियान जुन विषय उठेको थियो अहिले पनि उठ्ने विषय चाहिँ त्यही नै छ मिन्जी। काङ्ग्रेसको सुदृढीकरण कसरी हुन सकिन्छ, काङ्ग्रेसलाई मूल्य मान्यता र आदर्शबाट कसरी लान सकिन्छ, काङ्ग्रेसलाई पुँजीपति दलालको हातबाट कसरी छिनेर चाहिँ एउटा रियल चाहिँ कार्यकर्ता, रियल नेताको हातमा कसरी सुम्पन सकिन्छ भन्ने विषय नै अहिलेको जागरण अभियान पनि उठिरहेको कुरा महसुस गर्छ।
जस्तै पहिलो मान त्यही नै उठो चाहिँ शुद्धिकरणदेखि लिएर चाहिँ पार्टीको लागि चाहिँ सशक्त रूपमा अगाडि बढाउने होइन, जनताका जनजीविका मुद्दालाई उठान गर्ने भने, तर त्यो उठान गर्दै गर्दा के परिवर्तन दोस्रो चाहिँ अभियानसम्म आउँदा कुनै परिवर्तनको महसुस गरे त जनताले, कार्यकर्ताले?
पहिलो चरणमा को जागरण अभियानमा र अहिलेकोमा अलिकति परिवर्तन चाहिँ के छ भन्दाखेरि पहिलो चरणको जागरण अभियानमा महत्त्वपूर्ण रूपमा उठेको विषय भने चाहिँ राज्यको पुनर्संरचना अनुसार चाहिँ नेपाली कङ्ग्रेसको निकायहरू निर्माण गर्नुपर्छ भन्ने विषय एउटा उठेको हो। र अर्को नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका जुन निर्वाह गरिरहेको छ त्यो प्रतिपक्षको भूमिका चाहिँ प्रतिपक्षको जस्तो छैन, त्यो चाहिँ एउटा सहयोगी दलको जस्तो भूमिका छ भनेर कार्यकर्ताले उठाएका थिए। त्यसलाई अलिकति चिर्दै अहिले नेपाली कङ्ग्रेसले चाहिँ स्थानीय तहको, तल्लो तहको राज्यको पुनर्संरचना संरचना बनाउने काम पनि अगाडि बढायो जुन रूपमा भए पनि, र सँगसँगै अहिले प्रतिपक्षको भूमिकालाई कसरी सशक्त ढङ्गले अगाडि लान सकिन्छ ती विषयमा पनि चाहिँ स्थानीय तहका साथीहरूको सुझाव आओस् भन्ने छ। र विगतको कार्यक्रममा चाहिँ जो केन्द्रबाट नेता आउनुहुन्छ उहाँ नेताले आफ्नो कुरा बढी राख्नुहुन्थ्यो भने अहिलेको जागरण अभियानमा चाहिँ के छ भन्दाखेरि स्थानीय तहका साथीहरूको अथवा ग्रासरुटमा ग्रामीण तहमा रहेका साथीहरूको, वडा तहमा रहेका साथीहरूको कुरा बढी सुन्ने र माथिल्लो तहका नेताहरूको कुरा चाहिँ कम सुन्ने भन्ने चाहिँ छ। त्यसो भएको हुनाले तल्लो तहको सुझाव लिने क्रम चाहिँ छ। तर मलाई के विश्वास छैन भने तल्लो तहको सुझाव आए तापनि त्यो सुझाव चाहिँ कार्यान्वयनको पक्षमा जान्छ भन्ने कुरामा चाहिँ मेरो आजसम्मको नेपाली कङ्ग्रेसको राजनीतिको अनुभवले जाँदैन भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
अनि किन अभियान किन सञ्चालन गर्नु त? जनता बीच गएर चाहिँ सुझाव पनि लिने र उहाँहरूको भावनाको कदर पनि हुँदैन भने त्यो जागरण अभियान गर्नु र उहाँहरूको सुझाव अगाडि मञ्चमा बसेर लिनुको अर्थ चाहिँ के रह्यो र?
अब यो जागरण अभियानबाट चाहिँ पक्कै पनि नेपाली कङ्ग्रेसलाई यो विगतको निर्वाचनबाट नेपाली कङ्ग्रेस इतिहासकै एउटा कमजोर मोडमा, गम्भीर मोडमा जुन उभिएको छ, यो उभिसकेपछि नेताहरूलाई पनि केही चेत भएको होला, नेताहरूको बुद्धिमा पनि केही अलिकति परिवर्तन आएको होला र त्यो भएर नै स्थानीय तहको सुझाव लिएको होला भन्ने मलाई लाग्दछ। त्यो सुझावलाई अब कार्यान्वयन हुन्छ भन्ने विश्वासमा सबै साथीहरूले सुझाव दिइरहनु भएको छ। मैले मेरो व्यक्तिगत तर्फबाट मैले मेरो अनुभव भनेको, तर मेरो अनुभव चाहिँ गलत साबित होस् भन्ने चाहन्छु म। र मेरो अनुभव मात्रै होइन, सबै नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताहरूको अनुभव चाहिँ गलत साबित होस् र तल्लो तहबाट जुन जनताको पक्षमा, नेपाली कङ्ग्रेसको पक्षमा अथवा प्रजातन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा आएको जुन सुझाव छ त्यो सुझावलाई मनन गरेर नेपाली कङ्ग्रेसलाई अगाडि बढाइयो भने, नेपाली कङ्ग्रेसलाई चलाइयो भने नेपाली कङ्ग्रेस चाहिँ बलियो हुन्छ र मुलुकमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन अहिले धरापमा पर्ने तर्फ अगाडि बढिरहेको छ त्यो पनि चाहिँ त्यसमा पनि नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण योगदान हुन्छ भन्ने मलाई लाग्दछ।
र यहाँकै भनाइअनुसार अभियान अन्तर्गत जिल्ला तहका हरेक कार्यक्रममा यहाँ सहभागी भइरहनु भएछ।
नेता कार्यकर्ताहरूबाट तल्लो स्तरका कार्यकर्ताहरू आउने सुझाव चाहिँ के छ? उहाँहरूको कस्ता विषय चाहिँ उठान गरिरहेछन्? अहिले चाहिँ तिनै तहको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन भने जनगुनासो व्यापक रूपमा आइरहेको छ, उहाँहरूको सुझाव चाहिँ के छ?
स्थानीय तहमा खास गरी उठेको विषय चाहिँ के हो भने पहिलो कुरा त नेपाली कङ्ग्रेसका नेता र कार्यकर्ता बिचको ठुलो दूरी छ। त्यो चाहिँ एउटा नेपाली कङ्ग्रेसको गुटबन्दीका कारणले त्यो दूरी आएको हो भन्ने साथीहरूको कुरा उठेको छ। त्यो दूरीलाई कसरी कम गर्न सकिन्छ र सम्बन्धलाई कसिलो कसरी बनाउन सकिन्छ, सुमधुर कसरी बनाउन सकिन्छ भन्ने महत्त्वपूर्ण सुझाव एउटा त्यो छ। र अर्को सुझाव चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले अब खबरदारी गर्नुपर्छ। कुनै पनि नेताले गल्ती कमी कमजोरी गर्नु हुन्छ भने त्यसलाई हामीले खबरदारी गर्नुपर्छ र हामी खबरदारी गरेर यो पार्टीलाई बचाउँछौँ भन्ने कार्यकर्तामा चाहिँ एउटा सशक्त आवाज उठिरहेको छ। त्यो आवाजलाई चाहिँ नेताहरूले चाहिँ कम आकलन गर्नुभयो भने त्यसले चाहिँ भोलि पार्टीलाई फेरि धराशायी बनाउने अवस्था आउँछ। र अर्को सँगसँगै के उठिरहेको छ भने देशमा जुन सरकार सञ्चालन भइरहेको छ, सरकारले जुन किसिमका वितण्डाहरू मचाइरहेको छ, भ्रष्टाचारको चाहिँ एकदम चरम रूपमा भ्रष्टाचार अगाडि बढिरहेको छ, सरकारको काम कारबाही जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढिरहेको छैन र भ्रष्टाचारको नाम आउने बित्तिकै प्रधानमन्त्रीको नाम आउँछ देशको अथवा मन्त्रीहरूको नाम आउने बित्तिकै नेपाली कङ्ग्रेसका नेताहरूको पनि जब नाम जोडिन्छ तब त्यो कुरा चाहिँ बिस्तारै सेलाउँदै जान्छ। यो किन यस्तो भएको हो भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस तल्लो तहमा उठिरहेको छ। महत्त्वपूर्ण विषयहरू यी दुई तिनवटा विषयहरू उठेका छन्। अरू स्थानीय तहका मुद्दाहरू जस्तै स्थानीय तहका विकास निर्माणका मुद्दाहरू, स्थानीय तहका चाहिँ सामाजिक विभेदका विषयहरू अथवा स्थानीय तहका सङ्गठनका विवादका विषयहरू, सानातिना विवादका विषयहरू पनि स्थानीय तहमा उठ्ने गरेका छन्। तर महत्त्वपूर्ण मुद्दा उठेका भनेको जुन मैले अगाडि तिनवटा मुद्दा भने तिनै मुद्दाहरू चाहिँ उठेका छन्।
जस्तै अभियानमा यहाँहरूले चाहिँ गाउँ तहमा गएर नेता कार्यकर्ता बिचमा आफ्ना भनाइहरू राखिरहनु भएछ, तर यहाँहरूले आरोप मात्रै लगाउनु भएछ यो सरकारले यसो गरेन उसो गरेन भनेर। र विकल्प चाहिँ के त? यहाँहरूले चाहिँ एउटा विकल्पसहित जानु भइरहेको छ कि आरोप लाउने मात्रै काम गर्नुभएको छ?
अब खास गरी नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। अब प्रतिपक्ष भनेको नै वैकल्पिक सरकार हो। सत्तामा रहेको चाहिँ सरकार यदि रहेन भने प्रतिपक्ष सरकारमा जाने हो। अब त्यो हिसाबले नेपाली कङ्ग्रेस एउटा वैकल्पिक शक्तिको रूपमा नै अहिले एउटा शक्तिको रूपमा नै नेपाली कङ्ग्रेस रहेको छ। तर बीपी कोइरालाले भने जस्तो नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेको अवस्थामा प्रतिपक्षमा रहँदाखेरि चाहिँ सकारात्मक प्रतिपक्षको रूपमा चाहिँ सकारात्मक आलोचनाको रूपमा चाहिँ जानुपर्छ नेपाली कङ्ग्रेस भन्ने दृष्टिकोण नेपाली कङ्ग्रेसको हो। त्यसो भएको हुँदाखेरि अहिलेको सरकारले के गरोस् भन्ने हामी चाहन्छौँ भने यो सरकारले राम्रा कामहरू गरोस्। विगतमा नेपाली कङ्ग्रेसले राम्रो काम गरेन भनेर चाहिँ कम्युनिस्टहरूले भने र जसको चाहिँ ठुलो राष्ट्रियताको कुरा, अरू विकास निर्माणका कुराहरू अथवा अरू धेरै कुराहरू उठाएर यो सरकार, यो चाहिँ नेकपाको सरकार अहिले आएको छ, दुई तिहाईको लगभग दुई तिहाईको हाराहारीमा छ। यो सरकारलाई चाहिँ हामी के चाहन्छौँ भने यो विगतमा ल काङ्ग्रेसले राम्रो काम गरेन, तर यो सरकारले राम्रो काम गरोस्, यो सरकारले जनताको पक्षमा काम गरोस् भन्ने हामी चाहन्छौँ। यो सरकारले राम्रो काम गर्यो भने त भोलि नेपाली कङ्ग्रेसले त्योभन्दा अझ राम्रो काम गर्नुपर्ने हुन्छ आफूलाई चाहिँ परिवर्तन गर्नुको निम्ति। त्यसो भयो भने के हुन्छ भने एउटा चाहिँ देशको विकास सहजै अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। तर अहिलेको सरकारका गतिविधि हेर्दाखेरि चाहिँ, अहिलेको देशको सरकारका प्रधानमन्त्रीको गतिविधि हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई मैले अवमूल्यन गरेर कुनै कुरा भन्नु हुँदैन देशको आफ्नो हाम्रो प्रधानमन्त्रीलाई, तर उहाँलाई चाहिँ जनताले चाहिँ हास्य पात्रको रूपमा, एउटा हास्य कलाकारको रूपमा उहाँलाई चाहिँ जनताले लिन्छन्। उहाँले जब आउनुहुन्छ जनता एउटा राम्रो कलाकार आउनुभयो कि भन्ने हिसाबले चाहिँ कार्यकर्ता अथवा जनताले लिइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सरकारमा अहिले पनि परिवर्तन ल्याउन जरुरी छ। यो कम्युनिस्टभित्र पनि धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। कस्तो विडम्बना छ भने एकजना चाहिँ कम्युनिस्ट समर्थकै डाक्टर मसँग भेटाउनु भएको थियो। उहाँ डाक्टरले म यसो मेरो एउटा साथी जस्तो हुनुहुन्छ, उहाँले मलाई के भन्नुभयो भने अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन मेडिसिन युज गर्नुहुन्छ त्यो मेडिसिन युज गर्ने व्यक्ति चाहिँ देशको प्रधानमन्त्री पदमा बस्न चाहिँ मेडिकल्ली ऊ फिट छैन भनेर उहाँले भन्नुहुन्छ। तर हाम्रो प्रधानमन्त्री 15 महिना दिनमा 15 दिन विदेश उपचार गराउन जानुहुन्छ र तपाईँ त्यहीँ भारतमा हेर्नुहोस्, त्यहाँ भारतको चाहिँ भाजपाको सरकार बन्दै गर्दाखेरि चाहिँ भर्खरै दुईटा त्यहाँका महत्त्वपूर्ण व्यक्तिहरू भाजपाका नेताहरू सुषमा स्वराज र चाहिँ अरुण जेटली चाहिँ उहाँहरू देहान्त देवास हुनुभयो, स्वर्गवास हुनुभयो। उहाँहरूलाई तपाईँहरू मन्त्री बन्नुहोस्, तपाईँहरू सांसदमा चुनाव लड्नुहोस् भनेर होइन, मेरो स्वास्थ्य अहिले ठिक छैन, म अहिले लड्दिनँ पछि मेरो राम्रो भनेर लडौला भनेर उहाँहरू चाहिँ मान्नुहुन्न। तर हाम्रो देशको नेताहरू कस्तो हुनुहुन्छ भने, हाम्रो देशको प्रधानमन्त्री कस्तो हुनुहुन्छ भने आफू पदमा रहिरहने र नेकपाभित्र अरू कुनै मान्छे नभए जस्तो देखिरहेको छ। र त्यति मात्रै होइन, एउटा प्रधानमन्त्री बनिसकेको मान्छे अब मानव केपी ओलीले छोड्नुभयो भने त्यहाँ अर्को प्रधानमन्त्री बन्न को तयार हुनुहुन्छ भन्दाखेरि चाहिँ माधव नेपाल, जो देशको प्रधानमन्त्री पनि भइसक्नुभयो र लामो समयसम्म चाहिँ त्यो पार्टीको चाहिँ महासचिव अथवा पहिलो फर्स्ट म्यानको रूपमा उहाँले काम पनि गरिसक्नुभयो। एउटै व्यक्ति लामो समयसम्म बसिरहने यो जुन परम्परा छ पार्टीभित्र, देशभित्र, यसले चाहिँ देशको उन्नतिमा काम गर्छ जस्तो मलाई लाग्दैन। नेकपाभित्र पनि थुप्रै राम्रा मान्छेहरू हुनुहुन्छ नि त, उहाँले ती व्यक्तिलाई अवसर दिने हो भने त यो देशको सरकार राम्रोसँग अगाडि जान्थ्यो नि त। अब केपी ओलीले कहिले छोड्नुहुन्छ र म प्रधानमन्त्री बन्छु भनेर चाहिँ माधव नेपाल बसिरहनु भएको छ। उता चाहिँ हाम्रो प्रचण्डजी बसिरहनु भएको छ, प्रचण्डजी पनि देशको प्रधानमन्त्री भइसक्नुभयो, हिजो माओवादीको अध्यक्ष हुँदा हुँदै अहिले फेरि नेकपाको अध्यक्ष हुनुभएको छ। यसरी आफू मृत्यु पर्यन्त पदमा रहिरहने जुन प्रवृत्ति नेपालमा हाबी भइरहेको छ, यो यसले चाहिँ देशको विकासमा राम्रो काम गर्न सक्दैन। त्यो प्रवृत्ति काङ्ग्रेसमा पनि छ, कम्युनिस्ट पार्टीमा पनि छ, अरू पार्टीमा पनि छ, तर अहिले सबभन्दा बढी चाहिँ कम्युनिस्ट पार्टीमा देखिएको जस्तो मलाई लागेको छ। मेनली
हस्, म यहाँसँग कुराकानी जोड्नेछु। दर्शकवृन्द, अहिले भने हामी छोटो व्यापारिक विश्रामतर्फ जानुभएको छ। आज मकालु विशेषमा अतिथिका रूपमा नेपाली काङ्ग्रेस मोरङका नेता तथा पूर्व सचिव यदु विष्ट हुनुहुन्छ र उहाँसँग कुराकानी जोड्नेछु। अहिले भने छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई मकालु विशेषमा पुनः स्वागत छ। आज मकालु विशेषमा अतिथिका रूपमा नेपाली काङ्ग्रेस मोरङका पूर्व सचिव समेत रहनुभएका नेता यदु विष्ट हुनुहुन्छ र उहाँसँग हामीले मकालु विशेषको यो व्यापारिक विश्रामभन्दा अगाडि राष्ट्रिय जागरण अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र म कुराकानीकै क्रमलाई जोड्न चाहन्छु। र यहाँ हामीले यो व्यापारिक विश्रामभन्दा अगाडि राष्ट्रिय जागरण अभियानका विषयमा थोरै केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यहाँले कतै कतै चाहिँ यो गुटगत रूपमा यो प्रतिनिधि खटाइएको भनेर कतै सङ्केत पनि गर्नुभयो र नेपाली काङ्ग्रेसमा झन् झन् गुट चाहिँ बलियो हुँदै गएको, झन् चाहिँ गुट उपगुट चाहिँ धेरै झाँगिँदै गएको र जसका कारण चाहिँ इमान्दार जो चाहिँ त्यागी सङ्घर्ष चाहिँ प्रजातन्त्र र पार्टीको लागि लामो सङ्घर्ष गरेका नेता कार्यकर्ताहरू चाहिँ बिस्तारै ओझेल पर्ने, उहाँहरू चाहिँ पलायन हुने अवस्था आयो भन्ने गुनासो पनि आइरहेछ। के लाग्छ यहाँलाई?
खास गरी यो नेपाली कङ्ग्रेस स्थापना कालदेखि नै नेपाली कङ्ग्रेसमा यो समूह त थियो नै, तर त्यो समूह कस्तो थियो भन्दाखेरि चाहिँ वैचारिक समूह थियो। वैचारिक रूपमा कुनै कुरा चाहिँ आएपछि त्यो वैचारिक रूपमा चाहिँ त्यसमा छलफल हुन्थ्यो र वैचारिक समूहको बिचमा छलफल भइसकेपछि त्यसले एउटा निर्णयमा पुगेपछि त्यो एउटा दिशामा जान्थ्यो। तर यो 13औं महाधिवेशन पछिको कुरा म गर्छु। 13औं महाधिवेशनपछि चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ वैचारिक भन्दा पनि भागभन्डाको लागि चाहिँ गुटलाई चाहिँ बढी प्रश्रय दिएको देखियो। यो कस्तो हुँदो रहेछ भने जब आफ्नो गुट बलियो बनाउनका निम्ति चाहिँ को कार्यकर्ता सक्षम छ अथवा को कार्यकर्ता चाहिँ हिजो कठिन परिस्थितिमा काम गरिरहेको थियो, कुन व्यक्तिले चाहिँ कठिन परिस्थितिमा भोलि काम गर्न सक्छ, साथ दिन्छ भन्ने कुरा नहरिकन मलाई यसले साथ व्यक्तिगत रूपमा साथ दिन्छ कि दिँदैन र व्यक्तिगत रूपमा मलाई आर्थिक रूपमा र चाहिँ राजनीतिक रूपमा मलाई फाइदा कति पुग्छ भन्ने हिसाबले चाहिँ गुटको चाहिँ निर्माण, गुटलाई चाहिँ निर्माण गरेर अगाडि बढाइरहेको अवस्था छ। जसका कारण पनि नेपाली कङ्ग्रेस आजको इतिहासको यो सबैभन्दा कमजोर मोडमा आइपुग्नुपर्ने एउटा महत्त्वपूर्ण कडी त्यो पनि हो जस्तो मलाई लाग्छ। र हाम्रो पार्टीको नेताहरूलाई मैले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भन्ने गरेको, सुझाव दिने गरेको छु। यसो भन्दाखेरि चाहिँ अब नेपाली कङ्ग्रेसमा चाहिँ यो अलि धेरै कुरा गर्छ, धेरै जान्ने हुन्छ भन्ने कुरा पनि आउन सक्छ। मलाई त्यसको डर छैन। म चाहिँ कुनै पद प्राप्तिको निम्ति कुनै चाहिँ लाभको पदमा जाउँला र ठुलो मेरो चाहिँ ऐसाराम लिउँला भनेर म राजनीतिमा लागेको होइन। म एउटा विशुद्ध समाजसेवाको लागि र चाहिँ विशुद्ध एउटा राजनीतिलाई समाजसेवामा अगाडि बढाउनुपर्छ र देशमा प्रजातन्त्र प्राप्त भइसकेपछि जनताको उन्नतिमा कसरी काम गर्न सकिन्छ भनेर एउटा लागेको एउटा चाहिँ राजनीतिक कर्मी भएको नाताले एउटा नेपाली कङ्ग्रेसको एउटा इमान्दार सिपाही आफूलाई साबित गर्न चाहन्छु। त्यो हिसाबले मैले उहाँहरूलाई भन्ने गर्छु। र अहिले नेपाली कङ्ग्रेसभित्र गुट मात्रै म भन्दिनँ, उपगुटभन्दा तल अर्को कुनै नाम दिन मिल्छ भने त्यो गुट पनि त्यसरी गुट अगाडि बढिरहेको अवस्था छ। र त्यसलाई फस्टाउनको निम्ति चाहिँ अब नेपाली कङ्ग्रेसमा बिस्तारै जसरी चाहिँ पुँजीपति मात्रै भन्दिनँ म, पुँजीपति दलालहरू र माफियाहरू चाहिँ नेपाली कङ्ग्रेसभित्र हाबी भइरहेको अवस्था छ। ती माफियाहरूले चाहिँ त्यो कुनै एउटा गुटको नेतालाई पक्ड्ने र त्यो गुटको नेतालाई चाहिँ पालन पोषण भरण पोषण गर्ने र आफू माथि कसरी जाने र अरू नेपाली कङ्ग्रेसभित्र जसले चाहिँ हिजो प्रजातन्त्रको लागि काम गरे, जसले आज काङ्ग्रेस बलियो हुनुपर्छ भनेर लागिरहेका छन् र जो निरन्तर सङ्घर्ष गरिरहेका छन् र जसलाई जनताले पनि पत्याउँछन्, ती व्यक्तिहरूलाई चाहिँ बिस्तारै पाखा लाउँदै गइरहेको अवस्था छ। र जो व्यक्तिले जसरी होस् चाहिँ तस्करी गरेर होस्, दुई नम्बरी धन्दा गरेर होस् अथवा कुनै जसरी होस् पैसा आर्जन गरेको छ र त्यसले त्यो नेताको भरण पोषण पालन पोषण अथवा चाहिँ उसलाई के के गर्नुपर्ने हो, उसलाई दिने सुविधा सम्पूर्ण सुविधा दिन्छ, त्यस्तो व्यक्तिलाई बिस्तारै राजनीतिमा अगाडि बढाउँदै गयो। एउटा उदाहरण दिन चाहन्छु मिन्जीमा, पञ्चायत कालमा पञ्चायतसँग के थिएन? पञ्चायतसँग पैसा थियो, पञ्चायतसँग आर्मी थियो, पञ्चायतसँग पुलिस थियो। तर त्यति हुँदाहुँदै पनि पञ्चायतसँग के थिएन भन्दाखेरि चाहिँ विचार थिएन, पञ्चायतसँग के थिएन भन्दाखेरि चाहिँ इमान्दार कार्यकर्ता थिएन, पञ्चायतसँग के थिएन भन्दाखेरि चाहिँ जुझारु कार्यकर्ता थिएन, जसका कारण पञ्चायत ढल्यो, प्रजातन्त्र आयो। र हामीले त प्रजातन्त्रको लागि लडेको हो नि त। हामीले चाहिँ राजा किन फाल्यौँ भन्दाखेरि चाहिँ राजाको छोरो उत्तराधिकारी हुने हो भने राजाको छोरो नै उत्तराधिकारी हुने होइन, जनताले जसलाई अनुमोदन गर्छन् त्यो यो देशको प्रमुख हुनुपर्छ भनेर हामीले राज संस्था फालेका हो नि त। तर अब नेताको छोरो नेता हुने अथवा नेताले को चाहिँ गोडा मोल्ने मान्छे नेता हुने र चाहिँ नेताको गोडा मोल्ने मान्छेले जिम्मेवारी पाइराख्ने हो भने त त्यो हामीले हिजो प्रजातन्त्रको लागि लडेको चाहिँ हाम्रो योगदान, शहीदहरूले जुन चिजको लागि दिएको बलिदान त त्यसै खेर गयो नि त। त्यस कारणले नेपाली कङ्ग्रेसमा यति ठुलो रूपमा गुट झाँगिएको छ जुन तल्लो तहका कार्यकर्ता साथीहरूले पनि यो कुरा उठाउने गर्नुभएको छ।
जस्तै यसमा त तपाईँहरूको पनि त जिम्मेवारी होला, तपाईँहरू जस्तो चाहिँ पार्टीको लागि लागेको भन्नुहुन्छ, प्रजातन्त्रको लागि, यहाँहरूले पनि आवाज त उठाउनु पर्यो नि, पार्टीभित्र उठाउनुहुन्न?
हाम्रो पनि जिम्मेवारी, हामीले आवाज एकदम महत्त्वपूर्ण, एकदम बुलन्द ढङ्गले उठाइरहेका छौँ। हामीले आवाज सशक्त ढङ्गले हामीले उठाइरहेका छौँ र हामीले यसको आवाज उठाउने मात्रै होइन, कार्यकर्ता साथीहरूलाई, सबै साथीहरूलाई हामीले सुसूचित पनि गराइरहेका छौँ कि यसरी जानुपर्छ भनेर हामीले उहाँहरूलाई एवारनेस पनि गराइरहेका छौँ। उहाँहरू त्यो कतिपय साथीहरू तयार पनि हुनुहुन्छ, तर हाम्रो नेपाली समाज यस्तो छ कि अलिकति कुनै स्वार्थको लागि चाहिँ कुनै स्वार्थ परिपूर्ति भइहाल्छ कि भन्ने अलि चाहिँ डराएको समाज, अलिकति स्वार्थमा लिप्त समाज पनि हाम्रो समाज छ। हामी सबैले जाने बुझेको कुरा, यथार्थ कुरा हो। तर हामीले उठाइरहेका छौँ यो कुरा, हामीले सशक्त ढङ्गले यो आवाज उठाइरहेका छौँ। मलाई लाग्छ यो आवाजको जित हुन्छ, सत्यको जित हुन्छ। र अब नेपाली कङ्ग्रेसलाई साँच्चै नै अब फेरि पनि जनताको पार्टी बनाउने हो र भोलिको दिनमा अब नेकपा एमाले, नेकपा फुट्ला र नेकपा चाहिँ कमजोर होला, नेकपाले गल्ती काम गर्दै जाला र नेपाली कङ्ग्रेस फेरि हामी सत्तामा जाउँला भनेर नेपाली कङ्ग्रेस बस्ने हो भने नेपाली कङ्ग्रेस त्यसरी अगाडि जान सक्छ भन्ने मलाई लाग्दैन। नेपाली कङ्ग्रेसले आफ्नो जुन धरातल छ, नेपाली कङ्ग्रेस जुन मूल्य मान्यता आदर्श छ, नेपाली कङ्ग्रेसमा जुन चाहिँ त्याग र तपस्या र बलिदानीको राजनीति छ, त्यसलाई नेपाली कङ्ग्रेसले पक्रेर अगाडि बढाउन सक्यो भने मात्रै नेपाली कङ्ग्रेस चाहिँ भोलि फेरि जनताको पार्टी हुन सक्छ भन्ने मलाई विश्वास छ। र यति भन्दै गर्दा म के भन्छु भने अहिले वर्तमान नेतृत्व जुन छ, पार्टी सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ। पार्टी सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री धेरैचोटि भइसक्नुभयो। पार्टी सभापति पनि पार्टी फोडेर एकचोटि हुनुभयो, अहिले संयुक्त पार्टीको सभापति अहिले हुनुभएको छ। अब फेरि पनि उहाँ नै नेतृत्वमा रहिरहने हो भने, अथवा उहाँको एउटा उदाहरण दिएको मैले, हाम्रो पार्टीमा कस्तो छ भन्दाखेरि चाहिँ एउटै व्यक्ति निरन्तर केन्द्रीय सदस्य भइरहने, निरन्तर सभापति भइरहने, निरन्तर मन्त्री भइरहने, निरन्तर सांसद भइरहने हो भने नेपाली कङ्ग्रेसका अरू कार्यकर्ताहरू के को लागि चाहिँ उनीहरू अरूलाई अवसर नदिने हो भने प्रजातन्त्रको के अर्थ भयो? प्रजातन्त्रको अर्थ त के हो भने अवसरको समान बाँडफाँड पनि हो नि त। त्यसो भएको हुँदाखेरि चाहिँ नेताहरूले के सोच्नु पर्यो भने, अहिले मैले भने नेता र कार्यकर्ता बिचमा ठुलो चाहिँ विश्वासको खाडल छ। नेताले कुनै कुरा राखिरहेको छ भने यसले आफ्नो स्वार्थको लागि आफ्नो कुरा राखिरहेको छ भने कार्यकर्ताले बुझिरहेका छन्। त्यसलाई चिर्नको लागि नेताले के भन्नु पर्यो भने अब हामी जो हिजो लाभको पदमा बस्यौँ, हिजो जो हामी पदमा गयौँ, अब हामी नयाँ साथीहरूलाई, अब हामी जो सङ्घर्षशील साथीहरूलाई, योग्य साथीहरूलाई जो अवसर दिन्छौँ, अब हामी एउटा गार्जेनको भूमिका, यदि सल्लाहकारको भूमिकामा रहन्छौँ र यो काङ्ग्रेसलाई माथि उठाउन चाहन्छौँ भनेर यदि नेताहरूले भन्ने हो भने यो पार्टी फेरि तल्लोको माथि जान्छ।
जस्तै यहाँले अवसरकै पनि कुरा गर्नुभयो र यसबाट कोही जो जागरण अभियान छ यसमा पनि अवसर पाएकै व्यक्तिहरूलाई चाहिँ त्यो अवसर दिएको छ भन्ने गुनासो पनि आइरहेछ। जस्तै प्रदेश सांसदहरू हुनुभयो, उहाँहरू त अलरेडी उहाँहरू जिम्मेवारीमै हुनुहुन्छ, पार्टीले जिम्मेवारी दिएरै उहाँहरूलाई टिकट दिएरै पार्टीको जिम्मेवारी अथवा सांसद हुनुभएको उहाँहरूलाई फेरि जिम्मेवारीमाथि जिम्मेवारी दियो भन्ने पनि आइरहेको छ। के यो गुटकै कारण अवसरमाथि अवसर दिएको हो?
अब यसमा चाहिँ एउटा कुनै क्राइटेरिया बनाएर अब केन्द्रीय प्रतिनिधि खटाइएको होला भन्ने मलाई लाग्दछ। यसको बारेमा विस्तृत त म भन्न सक्दिनँ, म केन्द्रीय समितिको मान्छे होइन। र प्रदेश सभाका सभासदको टिकट पाएका, प्रदेश सांसदको टिकट पाएका र प्रदेश सांसदहरूलाई चाहिँ अब खटाइएको भन्ने कुरा छ। तर यो त्यतिमा मात्र सीमित छैन, अरू व्यक्तिहरूलाई पनि त्यसमा सहभागिता गराइएको छ। अब त्यो भनेपछि प्रदेश सांसदहरूलाई मात्रै खटाइने जुन क्राइटेरिया छ त्यो क्राइटेरियालाई पनि पक्रिएको छ भन्ने मलाई लाग्दैन। यसमा अलिकति केही न केही चाहिँ सामिप्यताको आधारलाई पनि अथवा नजिकताको आधारलाई अथवा गुटगत आधारलाई पनि पक्रिएको छ कि भन्ने मलाई लागेको छ, त्यस्तो देखिन्छ। तर जो साथीहरू खट्नु भएको छ उहाँ साथीहरू पार्टीको योग्य साथीहरू नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। कुनै साथीहरूका प्रति मेरो वैरभाव छैन, उहाँहरूप्रति मेरो सद्भाव नै छ। उहाँहरूले राम्रो काम गरेर आउनुहोस्, पार्टी बलियो कसरी बनाउन सकिन्छ त्यो तर्फ उहाँहरूले काम गर्नुहोस्, उहाँहरूले दिएको जिम्मेवारीलाई राम्रोसँग काम गर्नुहोस्। उहाँहरूले कुनै गुटको लागि चाहिँ त्यहाँ तल्लो तहमा गएर काम नगर्नुहोस्। कुनै गुटलाई बलियो कसरी बनाउन सकिन्छ र 14 महाधिवेशनमा त्यो गुटको नेतृत्वमा कसरी लान सकिन्छ भन्ने लबीमा काम नगर्नुहोस्। उहाँहरूले के काम गर्नुहोस् भने चाहिँ काङ्ग्रेसलाई कसरी बलियो बनाउन सकिन्छ, प्रजातन्त्रलाई कसरी सुदृढ गर्न सकिन्छ र काङ्ग्रेस बलियो भयो भने मात्रै भोलिको दिन उज्जवल छ र समाजमा चाहिँ काङ्ग्रेसलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने मान्यता उहाँहरूले काम गर्नुहोस्। उहाँहरूलाई मेरो शुभकामना छ। उहाँहरूलाई जसरी अहिले आरोप लागिरहेको छ, कुनै गुटगत हिसाबले तपाईँहरू प्रतिनिधि रूपमा खट्नुभयो, कुनै नेताको नजिक भएर प्रतिनिधि रूपमा जानुभयो भन्ने किसिमको आरोप पनि लागेर त्यो आरोपलाई चिर्न उहाँहरू सफल हुनुहोस्। मेरो उहाँहरूलाई म मकालु टेलिभिजन मार्फत उहाँहरूलाई यसरी शुभकामना छ।
जस्तै यहाँले जागरण अभियान सञ्चालन गर्यो भने, जुनसुकै अभियान सञ्चालन गर्ने भने यहाँले चाहिँ आर्थिक मुद्दालाई चाहिँ त्यति वास्ता नगरेको, अब चाहिँ मुलुक नै राजनीतिक परिवर्तन थुप्रै परिवर्तन गरेर अब चाहिँ समग्र आम जनता र नेताहरूको दृष्टिकोण पनि अब मुलुक चाहिँ आर्थिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, मूल मुद्दा चाहिँ आर्थिकै हुनुपर्छ भनेर सरकारले पनि लिएको छ। समृद्ध नेपाल सुखी नेपाली भनेर सरकारले लिएको छ। र यहाँहरूले चाहिँ खासै आर्थिक मुद्दालाई चाहिँ सशक्त रूपमा उठान गर्न सक्नुभएको छैन, नेता कार्यकर्तालाई चाहिँ उत्पादनसँग जोड्न सक्नुभएको छैन, स्वरोजगार हुनका लागि यहाँहरू चाहिँ आवाज उठाउनु भएको छैन भन्ने आइरहेछ। किन हो यस्तो?
यो खास गरी नेपाली कङ्ग्रेस सत्तामा रहँदाखेरि नेपाली कङ्ग्रेसले चाहिँ आर्थिक चाहिँ वितरणमुखी भन्दा पनि नेपाली कङ्ग्रेसले त्यसलाई अलिकति संरक्षणमुखी चाहिँ आर्थिक नीति बढी लिएको देखिन्छ। नेपाली कङ्ग्रेसले झट्टै पैसा सबै बाँडिहाल्ने र देशलाई टाट पल्टाइहाल्ने हिसाबले नेपाली कङ्ग्रेस गएको देखिँदैन। तर अहिलेको सरकार चाहिँ जतिचोटि कम्युनिस्टको सरकार बन्यो, धेरैचोटि कम्युनिस्ट सरकार बनेको छ, उनीहरूले के गरेको छ भने खालि वितरणमुखी कार्यक्रम मात्रै ल्याइरहेको देखिन्छ। त्यसो हुँदाखेरि देश बिस्तारै टाट पल्टिने अवस्थामा जान सक्छ भन्ने चाहिँ अर्थविदहरूको भनाइ छ। र नेपाली कङ्ग्रेसले आर्थिक मुद्दा नउठाएको होइन, तल्लो तहमा नेपाली कङ्ग्रेसको आर्थिक मुद्दा धेरै उठिरहेको छ। नेपाली कङ्ग्रेसका साथीहरूले के भनेर हामी सबैले के भनिरहेका छौँ भने यहाँ चाहिँ यो ठुलो घोटाला भइरहेको छ। एनसेलले जुन कर बुझाउनु पर्ने हो त्यो नबुझाइकन मिलोमतोमा त्यसलाई चाहिँ माफी दिने काम भइरहेको छ। अर्को व्हाइट बडी काण्ड, व्हाइट बडीमा ठुलो भ्रष्टाचार भइरहेको छ, त्यसको छानबिन भएको छैन। अरू न्यारो बडीको कुरा छ, चाहिँ एनटिसीको कुरा छ, अथवा धेरै भ्रष्टाचारका कुराहरू छन्। यी विषयहरूमा चाहिँ नेपाली कङ्ग्रेसले कुरा उठाइरहेको छ।
तर त्यो मुद्दा उठ्न थालेपछि यहाँको पार्टी सभापति पूर्व प्रधानमन्त्रीको नाम र यहाँकै नेताको नाम आएपछि त फेरि कार्यकर्ताहरू चुपचाप लाग्नुहुन्छ।
हो, त्यही कुरा म जोड्न खोजिरहेको छु। तर अब जब चाहिँ होइन यहाँ त नेपाली कङ्ग्रेसका सभापति अथवा नेपाली कङ्ग्रेसका अरू नेताहरूको पनि संलग्नता छ भन्ने कुरा चाहिँ कता कताबाट आउँछ र त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले सशक्त ढङ्गले चिर्न सकिरहेको अवस्था छैन। यो के कारणले हो म भन्न सक्दिनँ अहिले। तर एउटै मात्र कुरा के भन्छु भने यदि त्यो नेपाली कङ्ग्रेसको नेता कार्यकर्ता होस् अथवा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता होस्, जुनसुकै व्यक्ति किन नहोस्, यदि कुनै व्यक्ति भ्रष्टाचारमा संलग्न छ भने तपाईँको शरीरबाट भ्रष्टाचारको गन्ध आइरहेको छ भनेर हामीले भन्न सक्नुपर्छ। नेताज्यू, तपाईँको शरीरबाट भ्रष्टाचारको चाहिँ गन्ध होइन, तपाईँको शरीरबाट चाहिँ सुगन्ध आइरहेको छ भनेर यदि हामीले भन्छौँ भने सो नेपाली कङ्ग्रेसको सच्चा सिपाही बन्न सक्दैन। र वास्तवमा हामीले त्यो भन्न सक्यो भने मात्रै चाहिँ नेपाली कङ्ग्रेसको सच्चा सिपाहीको रूपमा अगाडि जान सक्छ, नेपाली कङ्ग्रेस बलियो हुन सक्छ। भ्रष्टाचार चाहिँ सबभन्दा बढी यो सरकारको पालामा भएको छ, त्यो एकदम निश्चित रूपमा हो, सबैले त्यो भनिरहेको विषय हो। तर त्यो विषयलाई नेपाली कङ्ग्रेसले एकचोटि उठाउँछ केन्द्रीय तहमा, तर तर अलिकति कुरा चाहिँ फेरि त्यो अलिक सेला जस्तो चाहिँ देखिएको छ, यो यथार्थ कुरा हो। तर अब तल्लो तहमा चाहिँ यो कुरा सशक्त ढङ्गले उठिरहेको कुरा छ। र तल्लो तहमा पनि साथीहरूले के भनिरहनु भएको छ भने जागरण अभियानकै सन्दर्भमा पनि उहाँले के भने यो चाहिँ वाइट बडीको काण्ड, सुशासनको कुरा, निर्मला हत्याकाण्डदेखि अरू अरू सुशासनका कुराहरू, त्यसपछि वाइट बडीको कुरा, सबै कुराहरू उठिरहेका छन्। तर
भनेपछि आफ्नै नेता मुछिए पनि दोषी भए पनि कारवाही हुनुपर्छ भन्ने आवाज उठेको छ।
आवाज आसेपासेदेखि बाहेकका साथीहरूले आवाज उठाइरहनु भएको छ।
भनेपछि यहाँहरू पनि तयार हुनुहुन्छ कारवाही, आफ्नो नेतालाई कारवाही भए पनि, दोषी ठहरिए कारवाही भए पनि यहाँहरू त्यसको लागि तयारी।
एकदम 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 हामी त भन्न चाहन्छौँ यो सरकार के चाहन्छ भने अख्तियारलाई पनि आफ्नो साथमा लिएर नेपाली कङ्ग्रेसका चाहिँ नेताहरूको मनोबल कमजोर गर्ने, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको मनोबल कमजोर गर्ने, नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई झुटा इल्जाम लाउने प्रयास यो सरकारले गरिरहेको छ। तर म के भन्छु भने यदि साँच्चै नै नेपाली कङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने कारवाही हुनुपर्छ। तर यो सरकारको गतिविधि जुन हेरिरहेको छ, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीले हेर्ने, अख्तियारमा पनि कार्यकर्ता भर्ती गर्ने, निर्वाचन आयोगमा पनि कार्यकर्ता तहको मान्छे भर्ती गर्ने, अथवा सर्वोच्च अदालतलाई पनि दुई तिहाईको बलमा महाभियोगको चाहिँ डन्डा सोझ्याइरहने, यसरी सबै कुरा बिस्तारै बिस्तारै चाहिँ एउटा
जस्तै यहाँले जिल्ला तहको माथि आवाज उठाउनुहुन्छ, नेतृत्वले उठाउनु पर्यो नि यसको। खै धेरै नै यो सरकारले चाहिँ अनियमितता गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ, खै त केन्द्रीय नेतृत्वले यस विषयमा सशक्त आवाज उठाएको देखिँदैन नि।
होइन, यो उठिरहेको छ। यो जागरण अभियानको एउटा मुख्य विषय यो पनि छ। हेर्नुहोस्, जागरण अभियानको मुख्य एउटा एजेन्डा चाहिँ यो पनि छ कि यो चाहिँ यो सरकारले गरेका कमी कमजोरीहरू, गलत गल्तीहरू के के छन् ती विषयमा पनि स्थानीय तहका साथीहरूको चाहिँ के के सुझावहरू छ ती चाहिँ सुझावहरू ल्याउनु भनेर चाहिँ यो यसको एउटा गाइड निर्देशिकामा उल्लेख गरिएको छ। खास गरी अहिले जुन कुराहरू भने मैले, यो वाइट बडी अरू अरू सबै कुराहरू भने मैले, ती विषयहरूमा चाहिँ एउटा निर्देशिका त्यो कुरा आएको विषय छ। नेपाली कङ्ग्रेसको केन्द्रीय तहबाट नउठेको कुरा होइन, केन्द्रीय कार्य समितिको बैठकमा पनि नउठेको विषय होइन, सबै कुरा उठेको विषय हो। तर जसरी सशक्त ढङ्गले आउनुपर्ने थियो त्यसरी चाहिँ नआइरहेको अवस्था चाहिँ हो मेनली।
मैले अघि अलिकति उठान पनि गरेको थिएँ, जस्तै नेता कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्ने, स्वरोजगार हुने, त्यो कसम त्यसतर्फ चाहिँ पार्टीले खासै ध्यान दिएको पाइँदैन नि।
अब यो नेपालको राजनीतिमा कस्तो छ भन्दाखेरि चाहिँ राजनीति गर्ने मान्छेहरू चाहिँ ले पेसा गर्नु हुँदैन, राजनीति गर्ने मान्छेले चाहिँ राजनीति नै गरिरहनुपर्छ। अथवा कसरी इजी मनी अर्न गर्ने, इजी मनी चाहिँ प्राप्त गरिसकेपछि रातारात चाहिँ करोडपति अरबपति कसरी बन्ने भन्ने दृष्टिकोणले हाम्रो समाजमा चाहिँ प्रवृत्तिले हाम्रो समाजमा चाहिँ जरो गाडेको छ। अब त्यसलाई चिर्नको निम्ति राजनीतिक कार्यकर्ताहरू पनि, राजनीतिक नेतृत्वहरूले पनि कुनै न कुनै पेसा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अमेरिकाको राष्ट्रपति भइसके ऊ चाहिँ राष्ट्रपतिबाट अवकाश लिइसकेपछि उसले कलेजमा गएर पढाउनु हुन्छ भने हाम्रो देशको प्रधानमन्त्रीले अथवा हाम्रो देशका नेताहरूले कुनै पेसा गर्न किन हुँदैन? पेसा गर्नुपर्छ। तर हाम्रो देशमा के छ भन्दाखेरि पेसा गर्यो भने त्यसलाई पेसा गरिनुपर्छ। राजनीति पनि एउटा पेसा हो। राजनीति गरेपछि पैसा कमाउनुपर्छ, राजनीति गरेपछि गाडी जोड्नुपर्छ, राजनीति गरेपछि ठुला बिल्डिङ बनाउनुपर्छ, राजनीति गरेपछि मेरा छोराछोरीलाई ठुल्ठुला स्कुल कलेजमा पढाउनुपर्छ, विदेशमा त्यो ठुल्ठुला एकदमै खर्चिला कलेजहरूमा पढाउनुपर्छ। अथवा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ राजनीतिलाई नै एउटा व्यवसायको रूपमा लिएको अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने
भनेपछि भ्रष्टाचार बढ्नुको कारण यो पनि हो।
एउटा यो पनि हो, भ्रष्टाचार चाहिँ राजनीतिक तहका नेताहरूले मात्रै गर्नुभएको छ भनेर म भन्दिनँ। त्योभन्दा बढी भ्रष्टाचार कर्मचारीहरूले पनि गरेका छन्, हेर्नुहोस् होइन। तर कर्मचारीहरूले गरेको भ्रष्टाचार चाहिँ राजनीतिक तहका नेताहरूको नाम आइसकेपछि त्यो चाहिँ ओझेलमा परेको छ। तपाईँ हेर्नुहोस् चाहिँ अख्तियारले अथवा चाहिँ अदालतले पनि धेरै कर्मचारीहरूलाई पनि भ्रष्टाचारको आरोपी बनाएर मुद्दा खेपिरहेको अवस्था छ अहिले पनि। र यो भ्रष्टाचार यसरी चाहिँ सबै तहमा गइरहेको छ कि यति ठुलो जरो यसले गाडेको छ कि अहिले यसलाई निर्मूल गर्नको निम्ति बडो ठुलो चाहिँ समस्या छ। हेर्नुहोस्, जसले भ्रष्टाचारको मुद्दा उठाउँछ त्यसले धेरै ठुलो चुनौती बेहोर्नु पर्ने अवस्था छ। अहिले तपाईँ स्थानीय तहमा हेर्नुहोस्, स्थानीय तहमा चाहिँ एउटा वार्डमा अहिले 2 करोड 3 करोड बजेट चाहिँ एउटा वार्डमा जान्छ। सिधै बजेट चाहिँ तल्लो तहमा पनि पुगेको अवस्था छ। तर त्यो बजेट सबै तहमा सही सदुपयोग भएको छ भनेर म भन्न सक्दिनँ। मलाई लाग्छ साँच्चै राम्रो ढङ्गले छानबिन गर्ने हो भने, राम्रो ढङ्गले चाहिँ अनुसन्धान गर्ने हो भने त्यो तहसम्म करप्सन छ। तर त्यो तहको करप्सन कसरी छायामा परेको छ भन्दाखेरि चाहिँ माथिल्लो तहमा चाहिँ मिलोमत्तोमा ठुला ठुला करोडौँका अरबौँका खरबौँका भ्रष्टाचारहरू चाहिँ आइसकेपछि ती तल्लो तहका सानातिना कुराहरू त्यसै चाहिँ सेलाएर गएका छन्, त्यसै ती चाहिँ छायामा परेका छन्। त्यसकारण यो भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति राजनीति गर्ने कार्यकर्ताहरूले चाहिँ व्यवसाय गर्नुपर्छ, आफ्नो सिप अनुसारको व्यवसाय गर्नुपर्छ। कुनै पनि व्यवसाय गर्न लाज हुँदैन। यदि मसँग चाहिँ एउटा सिटी सवारी चलाउने मसँग सिप छ भने मैले सिटी सवारी चलाएर कुनै आर्जन गर्दाखेरि चाहिँ के फरक पर्छ र? तर हाम्रो देशमा कस्तो छ भन्दाखेरि चाहिँ म एउटा चाहिँ राजनीति गर्ने ठुलो, म जिल्ला तहको नेता, मैले त सिटी सवारी चलाउँदाखेरि त मेरो त बेइज्जत हुन्छ नि त भन्ने हाम्रो चलन छ। हाम्रो समाज पनि त ए फलानु त उहाँ सिटी सवारी चलाएर आएको थियो भनेर गिज्याउने चलन पनि छ। जसले तस्करी गरेर माफिया तन्त्र चलाएर कालो धनबाट चाहिँ ठुलो सम्पत्ति लिएर आउँछ त्यसको ठुलो इज्जत हुन्छ हाम्रो समाजमा। जो व्यक्ति इमान्दारपूर्वक अगाडि बढेर त्यसको इज्जत नगर्ने पनि हाम्रो समाज पनि छ। त्यसो भएको हुँदाखेरि चाहिँ राजनीतिले नै सबै कुरा परिवर्तन ल्याउने हो, राजनीतिबाट नै समाज परिवर्तन हुने हो। त्यस कारणले राजनीतिक कार्यकर्ताहरूले चाहिँ, राजनीतिक नेताहरूले चाहिँ कुनै न कुनै व्यवसायमा संलग्न भएर अगाडि जाँदाखेरि चाहिँ करप्सनमा केही न केही कमी आउँछ। तर
जस्तै यो अभियानका क्रममा राष्ट्रिय जागरण अभियानमा यो पनि त उठाउन सक्थ्यो नि त, कार्यकर्ता चाहिँ यसलाई पेसाको रूपमा भन्दा पनि व्यवसायको रूपमा भन्दा पनि यो राजनीतिलाई चाहिँ सेवाको रूपमा लिएर आफ्नो बाँच्नका लागि चाहिँ अन्य पेसा व्यवसाय गर्नुपर्छ भन्ने किसिमको मुद्दा पनि त उठान गर्न सकिन्थ्यो नि।
हाम्रो राष्ट्रिय जागरण अभियानको दोस्रो उसमा निर्देशिकामा चाहिँ त्यो कुरा चाहिँ आएको छैन, तर कार्यकर्ता लेभलबाट यो कुरा चाहिँ उठेको छ। राजनीति भनेको व्यवसाय होइन, राजनीति भनेको समाजसेवा हो र चाहिँ समाजसेवाकै रूपमा यसलाई अगाडि लानुपर्छ। र नेपाली कङ्ग्रेसका नेताहरू, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू जुन तहको नेता होस् सबैले आफूलाई पारदर्शी ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुरा उठेको छ। जस्तै के कुरा उठेको छ भने म नेपाली कङ्ग्रेसको कुनै तहको पदमा जिम्मेवारीमा जान चाहन्छु भने मैले आफ्नो सम्पत्तिको चाहिँ सार्वजनिकरण किन नगर्ने? मैले आफ्नो सम्पत्तिको सार्वजनिकरण आज म नेपाली कङ्ग्रेसको चाहिँ मानव जिल्ला सभापति बन्न चाहन्छु, म एकछिनको लागि म जिल्ला सभापति बन्न चाहन्छु भने आज मेरो सम्पत्ति कति छ भने मैले सार्वजनिकरण किन नगर्ने? र म सभापति भएर सभापतिको कार्यकालबाट अवकाश हुँदा फेरि मैले सार्वजनिकरण मेरो सम्पत्तिमा कति परिवर्तन आयो त भन्ने कुरा त त्यसको सुरुवात हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो तल्लो तहबाट उठेको हुनुपर्छ।
भनेपछि पार्टीभित्रका नेताहरूको पनि सार्वजनिक हुनुपर्छ।
किन हुनु पर्दैन भन्दाखेरि किन हुनु पर्दैन, सबैको हुनुपर्छ। त्यो वडा तहको, क्षेत्रीय तहको, जिल्ला तहको, केन्द्र तहको सबै नेताको सम्पत्ति सार्वजनिकरण हुनु पर्यो नि त। आज मेरो सम्पत्ति यति छ र भोलि मेरो सम्पत्ति, भोलि पनि मेरो सम्पत्ति आज यति छ है, म सभापति हुँदाखेरि मैले आर्जन गरेको सम्पत्ति यति हो अथवा गुमाएको सम्पत्ति यति हो अथवा यति छ मेरो भनेर भन्नु पऱ्यो नि त। त्यो भन्ने हिम्मत हामीले गर्नु पऱ्यो नि त। त्यसो भयो भने मात्रै एउटा चाहिँ भ्रष्टाचारको मुद्दा, करप्सनको मुद्दा हामीले उठाउन मिल्छ। म आफै चाहिँ त्यसमा चाहिँ लिप्त छु भने मैले त्यो कुरा उठाउन मिल्छ? म स्वयं चुरोट खान्छु भने मैले तपाईँलाई चुरोट खानु हुँदैन भनेर मैले उपदेश दिन मिल्छ? मिल्दैन नि त। त्यसो भएको हुनाले स्वयं अहिले के छ, अहिले त के छ भन्दाखेरि जसले बढी कालो धन खाएको छ, जसले माफिया चलाइरहेको छ, त्यसैले नै ठुलो ठुला भ्रष्टाचारको कुरा गर्छ, त्यसैले नै मूल्य मान्यता आदर्शको कुरा गर्छ। हामीलाई लाल लाग्छ यस्तो कुराहरू सुन्दाखेरि, हामी त अनुहार छोपेर चाहिँ हिँड्छौँ, त्यस्ता कुरा सुन्दाखेरि हामीलाई चाहिँ लाल लाग्छ। त्यस कारणले समाजले पनि चाहिँ यो कुरालाई बढी ध्यान दिन जरुरी छ कि तल्लो तहमा समाजले पनि त्यस्ता व्यक्तिहरू आउँदाखेरि, त्यस्ता व्यक्तिले ठुल्ठुला कुरा गर्दाखेरि चाहिँ त्यस्तालाई बहिष्कार गर्न जरुरी छ भन्ने कुरा पनि कार्यकर्ताले उठिरहेको छ कुरा।
जस्तै यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि वडा स्तरदेखि नै भ्रष्टाचार मौलाएको छ भन्दै गर्दाखेरि यहाँहरू अभियानको क्रममा चाहिँ वडा स्तर गाउँ तहसम्म पुगिरहनु भएको छ र अहिले आम जनतामा सरकारप्रति प्रदेश होस् अथवा स्थानीय केन्द्र सरकार, यो सरकारको काम कारबाहीप्रति चाहिँ निराशाजनक कुराहरू जनताबाट आउन थालेको छ। कस्तो छ उहाँहरूको चाहिँ स्थानीय तहको सरकारप्रति अथवा चाहिँ प्रदेश केन्द्र सरकारको प्रति उहाँहरूको ठुलो आशा थियो कि यो संविधान जारी भइसकेपछि सिंहदरबारका अधिकारहरू चाहिँ घर घर अथवा चाहिँ गाउँ गाउँ भन्ने नारा पनि लाग्यो। कस्तो पाउनु भएको छ, उहाँहरूको भावना के छ?
अब कस्तो छ भने स्थानीय तहमा जस्तै एउटा वाडामा चाहिँ हिजो चाहिँ सरकारले केन्द्र तोकिदियो, अब त्यो वाडाले चाहिँ 6 महिनाभित्रमा चाहिँ वडाको चाहिँ कार्यालय कहाँ राख्ने भन्ने कुरा उसले निर्णय गर्नुपर्छ। तर अहिले धेरैजसो ठाउँमा चाहिँ त्यो वाडा कार्यालय कहाँ राख्ने भन्ने निर्णय गर्न नसकिरहेको अवस्था छ। एउटा सामान्य उदाहरणको लागि अर्को नगरपालिका तहमा गाउँ तहको कार्यालय नै कहाँ राख्ने भन्ने कुरा त्यो पनि निर्णय गर्न नसकिरहेको छ। प्रदेशको हेर्नुभयो भने पनि तपाईँले प्रदेशको 7वटा प्रदेशमा अहिले 3टा मात्रै प्रदेशको नामाकरण र तपाईँको चाहिँ राजधानी तोकिएको छ, अरू 4वटाको अहिलेसम्म गर्न सकिरहेको अवस्था छैन। यो त प्रारम्भिक काम हो नि, यो प्रारम्भिक काम पनि गर्न नसकिरहेको अवस्था छ। अब तपाईँ हेर्नुहोस्, भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने प्रदेश सरकारले अस्ति भर्खरै असार महिनामा यति धेरै चाहिँ पैसा बाँड्यो कि जुन पैसा कहाँ गयो अत्तो पत्तो छैन। मतलब सिधा सिधै हिसाबले देखिन्छ त्यो चाहिँ असारे विकासको नाउँमा सिधा सिधै चाहिँ कार्यकर्ता पोस्ने मेलो देखेको हुन्छ। अब तल्लो तहमा पनि त्यही हो, गाउँ तहमा, वडा तहमा पनि त्यही हो र केन्द्रीय तहमा पनि त्यही हो। यसरी सिँगै राज्यको सम्पत्ति जनताले तिरेको कर, हाम्रो एसिया, दक्षिण एसियामा सबभन्दा जनतालाई बढी कर लाउने देश हाम्रो नेपाल पर्छ। नेपालका गरिब जनताबाट उठाएको करले चाहिँ नेता धनी हुने अथवा पदीय जिम्मेवारीमा गएका व्यक्ति धनी हुने प्रवृत्ति मात्रै हाबी भएको छ। यसो भयो भने के हुन सक्छ भने जनतामा फेरि निराशा पैदा हुन सक्छ, जुन निराशाले ठुलो विस्फोटन ल्याउन सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ। आज तपाईँ एउटा चाहिँ युवा अथवा 30 वर्ष मुनिको युवालाई तपाईँ भेटेर जसलाई राजनीतिप्रति कुनै चासो छैन, जसलाई चाहिँ आफ्नो भविष्य र समाजको भविष्य र देशको भविष्यसँग चिन्ता छ, त्यसलाई तपाईँलाई गएर सोध्नुभयो भने उसले पहिलो उसको उत्तर के हुन्छ भने यो देश राजनीति गर्ने नेताहरूले बिगारेका छन्, राजनीतिक दलले बिगारेको छ भनेर चाहिँ भन्छ। त्यो व्यक्तिमा त्यो कुरा किन पैदा भयो त? त्यो कुरा पैदा हुनु भनेको त ठुलो खतरनाक सङ्केत हो। यसलाई चिर्नको निम्ति हामी राजनीतिक कार्यकर्ताहरूले, जसले नेपाली कङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टीले त्यसलाई चिर्ने काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो चिर्ने कुरा चाहिँ तल्लो तहबाट उठिरहेको छ। तल्लो तहका कार्यकर्ता साथीहरूलाई धेरै ठुलो चाहिँ चिन्ता छ, पार्टीको, काङ्ग्रेसको धेरै ठुलो चिन्ता छ, प्रजातन्त्रको धेरै ठुलो चिन्ता छ। त्यसैले म के भन्ने गर्छु भने स्थानीय तहका साथीहरूमा जति काङ्ग्रेसको चिन्ता छ त्योभन्दा माथिल्लो क्षेत्रीय तहको साथीहरूमा अलिक कम चिन्ता छ, जिल्ला तहको साथीमा अलिक कम चिन्ता छ, केन्द्रीय तहको साथीमा चिन्तै छैन। कहिले यो कम्युनिस्ट पार्टी फुट्ला र म मन्त्री बनौँला, म प्रधानमन्त्री बनौँला भन्ने चिन्ता मात्रै छ कि जस्तो लाग्छ भनेर मैले भन्ने गर्छु। त्यसकारण नेपाली कङ्ग्रेसलाई र नेपाललाई साँच्चै सुधार गर्ने हो भने यी सबै कुराहरूलाई ध्यान दिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि मकालु विशेषको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
मकालु टेलिभिजन र मिन्जीलाई पनि धेरै धेरै धन्यवाद। मैले लामो समयपछि आफ्ना विचारहरू राख्ने अवसर प्राप्त गरेँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, मकालु विशेषको समय सकिसकेको छ। आज मकालु विशेषमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस मोरङका पूर्व सचिव समेत रहनुभएका नेता यदु विष्ट र उहाँसँगको कुराकानीसँगै अबलाई भने हामी बिदा लिने बेला भइसकेको छ। र आज मकालु विशेषमा यदु कुमार विष्टसँग राष्ट्रिय जागरण अभियानसहित समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको अतिथिसँगै मलाई पनि बिदा दिनुहोस्। मकालु विशेष हेर्दै गर्नुहोला। नमस्कार।